रामेछाप कल्याणकारी संघको आयोजनामा श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञमा वाचक युवा पण्डित अच्युत कृष्ण अधिकारी तथा युवा पण्डित नारायण पौडेलको मुखारबिन्दबाट शनिबार कथा वाचन गरी भव्य रूपमा सम्पन्न गरिएको छ। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 कपन स्थित सिद्धेश्वर महादेव मन्दिरको प्राङ्गणमा सञ्चालन भएको यस श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञका गुरु श्री हरि बोहराज्यूको संकल्पमा आयोजना गरिएको हो र उक्त महायज्ञ कार्यक्रमका मुख्य रूपमा गोर्खाली माता विमला गुरुङ रहनु भएको छ। कपनको सिद्धेश्वर मन्दिरमा गत सोमबार कलश यात्रा गरी उद्घाटन सत्र सम्पन्न गरिएको थियो। उक्त श्रीमद् भागवत महापुराण सप्ताह ज्ञानमा सयौं भक्तजनहरूको सहभागिता रहेको थियो। यही भदौ 11 गतेदेखि सुरु भएको श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ भदौ 19 गतेसम्म हुने महायज्ञ कार्यक्रममा सम्पूर्ण भक्तजनहरूको घुइँचो लागेको थियो। यसलाई नै तयार पारिएको विविध अंशहरू।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय हो। मुसु मुसु हाँस्दै बंसी बजाउनु, अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। रासबिहारी गोवर्धनधारी भगवान श्री कृष्ण परमात्माको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति रहेको श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ हामीले शुभारम्भ गरेको आज 5 दिन भयो र हामीले कथा पाठ पारायण आरम्भ गरेको चतुर्थ दिवसको मध्याह्न पछिको दिवाकालीन सत्रमा उपस्थित भइसकेका छौँ र उपस्थित हुनुभएका सम्पूर्ण भगवानका प्यारा भक्तवृन्दहरू, अब यस कथाका बीचमा कुनै पनि किसिमका कलमल छल गफवार्ता, हाँसी ठट्टा, निन्दा चिन्ता यी सम्पूर्ण कुरालाई त्यागेर उनै भगवान श्री हरि नारायणलाई हृदयका बीचमा लिँदै उहाँकै द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय भन्ने यो मन्त्रलाई जप्दै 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 एकचित्त भएर रहनुहोला। कृष्णचन्द्र भगवानको
जय जय हो।
विपना गौतम, यसै गरी टङ्क नारायण श्रेष्ठ, जसबाट 1025 रुपियाँ प्राप्त भएको छ, आफ्नो सम्मान ग्रहण गर्न आउनुहोला। यसै गरी राधिका लैटेलज्यू 1050 रुपियाँ प्राप्त भएको छ, सम्मान पत्र लिन आउनुहोला।
जय होस्।
अगाडि ढिलो नगरिकन
तालीले स्वागत गर्नुहोला। दानदाताहरूलाई गडगडाहट तालीद्वारा स्वागत गर्नुहोला।
राधिका विपना गौतम, जोरदार ताली हाम्रो माताजीको हातबाट यहाँले सम्मान ग्रहण गर्नुहोला।
जय होस्। यो कलियुगमा धर्मका चार पाउ मध्येमा एउटा दानको पाउले मात्र अहिले धर्म अडिरहेको छ।
कल्याण होस्।
हेर्नुहोस्।
राधिका लैटेल।
र हामीले धर्मको रक्षा गर्ने हो भने केही दान पनि गर्नुपर्दछ।
रु 1050 रुपियाँ राधिका लैटेल, टङ्क नारायण श्रेष्ठ। यसै गरी सिमलटार महामृत्युञ्जय मन्दिर समूह 2500 रुपियाँ प्राप्त भएको छ। आफ्नो ग्रहण गर्न आउनुहोला।
जय होस्। तालीले स्वागत गर्नुहोला।
सिमलटार महामृत्युञ्जय मन्दिर,
जुन सिमलटारबाट अहिले हाम्रो भक्तजनहरू आउनुभएको छ, जहाँ वैशाख 22 गतेबाट हामीले त्यहाँ विशाल भागवत गरेका थियौँ। त्यहाँ विश्वराम नेउपाने गुरु र मैले चाहिँ भागवत वाचन गरेका थियौँ र अहिले त्यहाँ नेपालकै पहिलो अष्टभुजाधारी महामृत्युञ्जयको मन्दिर बनेको छ। र हजुरहरूको पनि कुनै दशा ग्रहहरू बिग्रेको छ, त्यस्तो छ भनेदेखि महामृत्युञ्जयको जप गराउनको लागि, पूजा गर्नका लागि हजुरहरू सिमलटारमा गएर महामृत्युञ्जयको पूजा गर्न सक्नुहुन्छ।
सम्पूर्ण लुइटेल परिवारको हर्ष उत्तर कामना गर्दै अब टङ्कनारायण श्रेष्ठ परिवार।
जय होस्।
ए उहाँले त्यस्तो लेख्नुभएको छ, ठिकै छ, ढङ्ग नै हुनुहुन्छ। ल ल हुन्छ,
जय होस्, तालीले स्वागत
ढङ्ग नारायण श्रेष्ठ, जय कल्याण होस्। ताली बजाउनु होला, कन्जुस नगर्नुहोस् तालीमा है। सिमलटार महामृत्युञ्जय समूह। यसै गरी खिनेश्वरी अधिकारी 5010, खिनेश्वरी अधिकारी जो हुनुहुन्छ आउनु होला। खिनेश्वरी अधिकारी, खिन्नेश्वरी, सिमलटार महामृत्युञ्जय मन्दिर समूह। यसै गरी ईशाना कडेल 5555 रुपियाँ। ईशाना कडेल जो सावित्रा कडेल समितिको सदस्य पनि हुनुहुन्छ, समाजसेवी, राजनीतिज्ञ, अनेक कल्याण होस्, सिद्धि होस्।
र कर्ता पनि
ईशाना कडेल उत्तरोत्तर प्रगति होस्, कर्ता पनि हुनुहुन्छ र समूहको सदस्य पनि हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ।
जय जय होस्।
सावित्रा कडेल। यसै गरी सिमलटार महामृत्युञ्जय मन्दिर
परिवारबाट आउनुभएको छ। हामी उहाँहरूलाई सम्मान
गणेशमान श्रीमती खिनेश्वरी अधिकारी
स्वागत गर्नुहोला।
गणेशमान श्रीमती खिनेश्वरी अधिकारी 5020 रुपियाँ।
तर त्यसको प्रायश्चित्त गर्नुपर्छ। जस्तो कपडा पनि लगाउँदछौँ, लगाउँदाखेरिमा धुली माटीमा त खेलेको होइन, अनायास त्यत्तिकै पनि मैलिन्छ। त त्यसलाई अब नधुने त धुनु पर्यो नि त, मैले मैल्याएको होइन भन्न त पाइएन, त्यसलाई हामीले धुन्छौँ। त्यसै गरी शरीरबाट जानी नजानी पापहरू हुन्छन्, त्यसको हामीले प्रायश्चित्त गऱ्यौँ, दान गऱ्यौँ, धर्म गऱ्यौँ, भागवत सुन्यौँ भने त्यो व्यक्तिले नरक जानु पर्दैन। जसले जीवनभरि पाप त गरी मात्र रहन्छ अनि त्यसको प्रायश्चित्त गर्दैन भने त्यस्ता व्यक्तिले चाहिँ नरक जानुपर्छ। हे राजन, महात्माको उनले अत्यन्त राम्रोसँग सेवा गरे त महात्माहरूलाई साह्रै दया लाग्यो। यिनलाई हामीले यसको बदलामा केही त दिनै पर्दछ, किनकि जसका घरमा सन्त महात्माहरूको पाउ पर्छ उसको उद्धार भएन भनेदेखि त महात्मा सन्तको महत्त्व घट्छ। त्यो कुरा विचार गरेर सन्त महात्माले सोध्नुभयो, हे अजामिल, तपाईँले आफ्ना छोराहरूको नाम के राख्नु भएको छ भनेर सोद्धा नौ भाइको नाम सुनेको कसैको पनि भगवानको नाम छैन। त कान्छोको सोधेको त्यसको पनि नाम अर्कै राखेको रहेछ। त महात्माहरूले भन्नुभयो, अब यो कान्छाको नाम चाहिँ अर्थक होइन, नारायण राख्नुहोस्, कुनै न कुनै दिन त्यही नाम काम लाग्छ भनेर महात्माहरू बिदा भएर जानुभयो। अजामिलले छोराको नाम राखे नारायण। समय बित्दै गयो, दिनचर्याहरू बित्दै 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 जाँदाखेरिमा गएर अब यम त्यो अजामिललाई पक्रेर लिएर आउनु भन्न पठाउँदा अत्यन्त देख्दामा पनि डर लाग्दा विशाल शरीर भएका, ठाडा ठाडा केश भएका, हाँसमा कालदण्ड पास लिएका त्यस्ता भयङ्कर यमदूतहरू आएर अजामिललाई जब पक्रिन भन्न लागे, अजामिल अहिले थरथरे काम्दै पुकार्न लागे, बडा भयङ्कर जनहरू आए घेरिरहेछन् भय खुब जनाई। तर्स्यौ डरायौ किति देखि बाबु, हे पुत्र नारायण आऊ आऊ। भए भगवानको नामै नपर्ने। हेर्नुहोस्, खै कान्छैको नाम सम्झेछन्, छोरो भन्या भए पनि कुरो बिग्रिन्थ्यो। हे पुत्र नारायण आऊ आऊ भनेर जब नारायणको नाम उच्चारण गरेका थिए, उतापट्टि भगवानले वैकुण्ठमा आफ्नो नाम उच्चारण भएको सुन्नुभयो। त आफ्ना दूतहरूलाई अहिले पार्षदहरूलाई भन्नुभयो, बाबु हो गएर अजामिलको रक्षा गर भन्न अहिले भगवान श्रीहरिका पार्षदहरू पनि त्यहाँ आइपुगे। आएर भने अहिले यमदूतहरूलाई, ल बाबु हो तिमीहरूले अजामिललाई लान पाउँदैनौ, तुरुन्त छोडिहाल भन्दा यमदूत भन्छन्, त नारायण भनेपछि तिमीहरूले लान पाउँछौ भन्दा यमदूतहरू भन्छन्, त्यो नारायण नाम त उसले आफ्नो छोरालाई भन्न पुकारेको हो, छोरोलाई बोलाएको हो, त्यो तपाईँहरूका भगवानलाई बोलाएको होइन। हाम्रो डरले छोरोलाई नारायण भन्या हो, त्यति भन्या भन यसलाई हामी छोड्छौँ? भगवानका पार्षदहरूले भन्नुभयो, हेर बाबु हो, जुन कुनै हिसाबले पनि भगवानको नाम लिएको छ भने उनलाई तिमीहरूले लान पाउँदैनौ। साङ्केत्यम पारिहास्यं वा स्तोभं हेलनमेव वा वैकुण्ठ नाम ग्रहण मत्स्य सागरं विदु। कसैले सङ्केतको भरमा, कसैले परिहासमा खिस्याएर हे कृष्ण भनेछ भने पनि भगवानले कृपा गर्छ, किनकि त्यो भगवानको नाम हो। हेला गरेर भए पनि भगवानको नाम यदि कसैले उच्चारण गर्छ भने त्यसलाई तिमीहरूले लान पाउँदैनौ, तुरन्त छोडिहाल भन्नुभयो। यमदूतले मानेनन्, उल्टो पिटाइ गरेर त्यहाँबाट फटाइदिनु भयो। गए यमदूतहरू यमलोकमा कालो दण्ड फालेर भन्न लागे, महाराज अब उपरान्त हजुरको जागिर हामी खाँदैनौँ, यस्तो जागिर नि खान्छौँ। जसलाई लिन भन्न पठाउनु हो, ल्याउन पाउनु त कता कता, उल्टो कुटाइ खाएर आउनु पर्यो, त्यस कारणले गर्दा यस्तो जागिर खाँदैनौँ। होइन भयो के, किन रिसाएका, पहिला भएको कुरो त भन। यमराजले भन्नुभयो। तब यमदूतहरू भन्छन्, प्रभु जसलाई लिन भनेर हजुरले पठाउनु भयो, गएर पक्रिसकेका थियौँ, छोराको नाम रहेछ नारायणी, उसले पुकार्यो नारायणी मेरो छोरो भन्न। भगवान श्रीहरिले कृपा गरेर पार्षद पठाइदिनु भयो, उल्टो पिटाइ गरेर हामीलाई पठाए। यमराजले त त्यो यमदूतका मुखबाट जब नारायणी भन्ने शब्द निक्ल्यो, गएर च्याप्पै मुख थुनिदिनु भयो। हेर बाबु हो, भगवानको यस्तो मङ्गलमय जुन नारायण नाम छ नि, तिमीहरूले यो यमलोकमा दुई चारचोटि भन्यौ भने यहाँ त धेरै पापीहरूलाई ल्याएर राखेका छ, ती पापीको कानमा पर्यो भने अहिले सबैलाई यहाँबाट बिदा गर्नुपर्छ, हाम्रो राज्य त खाली हुन्छ। त्यस कारणले गर्दा यो भगवानको मङ्गलमय नाम यहाँ जथाभावी बोल्ने होइन, यमलोकमा यसरी बोलिराख्ने होइन। यो नामले त जीवको गतिमुक्ति हुन्छ, त्यसैले गर्दा नबोल भनेर जब यमराजले यमदूतलाई भन्दाखेरिमा यमदूतहरू पनि आश्चर्यमा परे। प्रभु हामीलाई आश्चर्य लाग्दछ, आज जसको नाम लिनाले पनि उनीहरूको मुक्ति हुने, जुन परमात्माको नाम लिँदा त्यस्ता परमात्मालाई जान्ने को को हुनुहुन्छ, म यो जान्न पाऊँ भन्दा अहिले स्वयम्भू भनेका ब्रह्माजी, नारद हुनुभयो, भगवान शङ्कर हुनुभयो, सनकादि चार मुनिहरू हुनुभयो, कपिलदेव हुनुभयो, मनु महाराज हुनुभयो, प्रहलाद हुनुभयो, जनक हुनुभयो, भीष्म हुनुभयो, महाराज बलि हुनुभयो, वैयासकी नाम सुखदेव स्वामीको, र यमराज भन्नुहुन्छ वयम भनेको म चाहिँ 12औं नम्बरमा पर्छु। हामी ऊ परमात्माको केही केही महिमा जान्दछौँ, हामी पनि त्यति जान्दैनौँ। हामीले अलिअलि उहाँको महिमा जानेका छौँ। त्यसैले गर्दा बाबु हो, त्यो वैकुण्ठाधिपति भगवान नारायण जो हुनुहुन्छ उहाँको कसैले कुनै पनि हिसाबबाट नाम उच्चारण गरेछ भने पनि उसलाई चाहिँ कहिले पनि झुकेर नल्याउनु नि फेरि तिमीहरूले।
सुख भन्छन् नरकदेखि राजा नडराऊ, सुख भन्छन् नरकदेखि राजा नडराऊ, नारायण भगवानमा तिमी मन लाऊ, नारायण भगवानमा तिमी मन लाऊ। हे जीवन अधुरो, हे जीवन नारायण भगवानको नामै मधुरो।
वसुदेव, तिमी पनि उठ। सुन यहाँ वसुदेव, एउटा कुरो तिमीले ध्यान दिएर सुन।
भन्नुहोस् जेठान साहब।
मैले मेरो बहिनीलाई कहिले पनि दुःख दिएको छैन।
हो महाराज, मैले थाहा पाएछु महाराज।
सुन्यौ होइन? यदि तिमीले घरमा लिएर गयो भने मेरो बहिनीले कति पनि दुःख पाउनु भएन, बुझ्यौ होइन?
हुन्छ महाराज।
उसो भने ठिक छ। यदि मेरो बहिनीले केही गरी दुःख पाइन् भने यो तरबारले तिमीलाई टुक्रा टुक्रा बनाइदिनेछु। त्यति मात्र होइन,
त्यसो भने म वचनको पक्का छु।
त्यति मात्र होइन वसुदेव, यदि मेरी बहिनीले कदमकल केही गरी दुःख पाइन् भने तिम्रो आँखाको नानी निकालेर गुत्ता खेलिदिनेछु, गुत्ता। ठिक छ वसुदेव, ठिक छ बहिनी, सुन, अब केटी मान्छेको जात नै हो, तिमीलाई मैले पस्याउनेछु। ल हिँड। अरे, अरे, यो आवाज कहाँबाट आउँदैछ?
ए दुष्ट कंस, जसलाई तैँले पुर्याउन जाँदैछस् नि, काल पैदा।
अरे, यो आकाशवाणीले भनेको यो हुन सक्दैन। यदि हो भने मैले यसलाई बाँकी छोड्दिनँ। यसको आठौँ गर्भबाट मेरो काल पैदा हुन्छ भने यसलाई मैले यो तरबारले सिद्ध्याइदिन्छु।
वसुदेव र देवकीलाई ल्यायो रथमा राखी, वसुदेव र देवकीलाई ल्यायो रथमा राखी, भन्न लाग्यो त्यो कंसले नराखेर बाँकी। कंस चकित भयो, त्यस्तो वाणी सुन्नु साथ कंस चकित भयो, कम्मरको तरबार झिकी देवकी छेउ गयो।
ए वसुदेव, तिमीले भनेको मान्दैनौ होइन? छ, यसलाई मैले आज यो तरबारले सिद्ध्याइदिनेछु।
घुमाई घुमाई कंसले तरबार घुमायो, हे मन डरायो, बहिनी ज्वाइँ काट्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ काट्नलाई तरबार घुमायो, हे घुमाई घुमाई कंसले तरबार घुमायो, हे मन डरायो, बहिनी ज्वाइँ काट्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ काट्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ काट्नलाई। महाराज,
यदि त्यो कुरामा तिमीहरू पक्का छौ भने तिमीहरूलाई मैले त्यसै छोड्नेवाला छैन। तिमीहरूलाई मैले कारागारमा लगेर थुन्ने नै छु। ल हिँड।
घरमा जन्म लिएर आउनुपर्छ र मेरो दाजुलाई पनि आकर्षण गरेर रोहिणीका गर्भमा सार्नु, आठौँ गर्भमा म आउँदा तिमी पनि उता यशोदाका गर्भबाट जन्मिनु, म यता जन्मिनेछु। यति कर्म गर्यौ भने तिम्रा अनेक नामले जगतले पुज्नेछन् भनेर भन्नुभयो। देवीले पनि योग मायाको आश्रयद्वारा अहिले सातौँ गर्भलाई आकर्षण गरेर लिएर जानुभयो र रोहिणीका गर्भमा सारिदिनुभयो। लौ बच्चा त गर्भमै नष्ट भयो भनेको कंस अत्यन्त खुसी भयो। मेरो डरले त बालक गर्भमै मरेछ भनेर ऊ खुसी भयो। भगवानको लीला त्यसले कसरी थाहा पाओस्? र अहिले आठौँ गर्भमा भगवान पूर्ण ब्रह्म परमात्मा श्रीकृष्ण नै आउनुभयो। यो कुरा थाहा पाउनुभयो ब्रह्मा, भगवान शङ्कर, इन्द्र आदि देवताले, ओहो हाम्रा प्रभु परमेश्वर यतिखेर देवकी माताको गर्भमा आउनुभएको छ, अब हामीले गएर उहाँको स्वागत गर्नुपर्दछ, गर्भस्थ स्तुति गर्नुपर्छ भनेर सम्पूर्ण देवी देवताहरू मथुरापुरी मण्डलीमा आएर भगवान कृष्णको गर्भस्थ स्तुति गर्दै भन्न लागे, स्वागतम कृष्ण, शुभ स्वागतम कृष्ण, स्वागतम शुभ स्वागतम सुस्वागतम कृष्ण, स्वागतम कृष्ण, स्वागतम कृष्ण। सत्यं सत्यस्य योनिर्निहितं सत्यं सत्यस्य सत्यमृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्नम। स्वागतं कृष्ण,
स्वागतं कृष्ण, स्वागतं कृष्ण, शरणागतं कृष्ण, स्वागतं सुस्वागतं शरणागतं।
योग भवकरण सम्पूर्ण ग्रहहरू उच्च उच्च भएको अवस्थामा मध्यरातको 12 बजे प्रकट हुनुभयो। भगवान किन 12 बजे नै प्रकट हुनुभयो त्यो पनि राति? यसको कारण छ, हेर्नुहोस्। राम चाहिँ दिउँसो मध्य 12 बजे जन्म्यो दिनमा, भगवान कृष्ण चाहिँ रातमा। यसको कारण छ।
जब भगवानले राम अवतार लिनुभयो, चैत्र शुक्ल नवमीका दिन दिउँसो 12 बजे आउनुभयो। उहाँ त राजाको छोरो राजकुमार, सारा दास दासिनीहरू भेट लिएर आए। हेर्नुहोस्, सारा देवी देवताहरू दर्शनका लागि आए। भगवान राम यति सुन्दर हुनुहुन्थ्यो। जनकपुरमा दुलहा सरकार बनेर आउँदा जनकपुरका नारीहरू त हेरे हेरे भछन्, टोलाको टोलाई के एकोहोरो हेरे, आहा यिनलाई पाउन पाए हुन्थ्यो भने भएर भगवानले कृष्ण अवतारमा सारालाई एकैचोटि बटुलेर लीला गर्ने क्या। त्यति सुन्दर राम त देवताहरू लाइनमा हुनुहुन्थ्यो। सूर्यदेवको पालो आएछ, सूर्यदेव हेरे हेरे हुनुहुन्थ्यो। चन्द्रमा पछाडि हुनुहुन्थ्यो, चन्द्रमा रुन लाग्नुभयो। सूर्य नहिँडिकन चन्द्रमाको पालो नआउनु। हेर्नुहोस् न, अब भरे सूर्य नहुँदा चन्द्रमाको पालो आउनु। चन्द्रमा रुन लाग्नुभयो, प्रभु मेरो पालो कहिले पिर नगर्नुहोस्, कृष्ण अवतार तपाईँकै वंशमा तपाईँकै उसमा लिन्छु, रातको समयमा चन्द्रवंशमा। त्यो त पछिको कुरा भयो, अहिलेलाई त के त मलाई भन्न, पिर नगर्नुहोस्, सबैले मलाई अहिले पनि रामचन्द्र भनेर बोलाउनेछन् भनेर भन्नुभयो। तब भगवानको नाम रह्यो रामचन्द्र। चन्द्रमालाई आफ्नो साथमा जोडिदिनु भयो रामले। र अर्को जन्म रातमा लिन्छु भनेको थियो भगवान, त्यही भएर मध्यरातको 12 बजे आउनुभयो। बुझिबक्सेला एउटा कारण त्यो। अर्को कारण, भगवान राम जस्तो राजकुमार होइन कृष्ण, उहाँ त के एउटा किसानको छोरो, चोर। हेर्नुहोस्, भगवान दही चोर्ने, मिश्री चोर्ने, माखामा चोर्ने, त्यति मात्र होइन दुनियाँको चित्त नै चोर्ने भगवान। चोरको सबैभन्दा उत्तम समय कति भएर हुन्छ? मध्यरातको 12 बजे। त्यही भएर भगवान मध्यरातको 12 बजे प्रकट हुनुभयो कृष्णचन्द्र भगवानको।
गोकुल आयो गोविन्द गोकुल। नन्द बाबाको, यशोदा मैयाको, देवकी मैयाको, वसुदेव बाबाको, कंस महाराजको। कंस महाराजको जय हुन्छ, जय हुन्छ।
नन्द बाबा साह्रै नै खुसी छन्, सुन चाँदी धन द्रव्य बाँड्दैछन्। नन्द बाबा साह्रै नै खुसी छन्, सुन चाँदी धन द्रव्य बाँड्दैछन्। नन्द बाबा साह्रै नै खुसी छन्,
सुन चाँदी धन द्रव्य बाँड्दैछन्।
व्याप्तं येन चराचरं श्री गुरवे नमः। गजं कपित्थजम्बो फलचारुभक्षणम्। उमासुतं तव पादपङ्कजं सुरासुरैर्वन्दित दिव्यरूपम्। भुक्तिं च मुक्तिं च। ॐ जय शिव शङ्कर शम्भो जय
शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ॐ हर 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 महादेव। गिरि कैलास निवास छ, गण छन् सहचारी, शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ॐ हर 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 महादेव। डमरू त्रिशूल सुशोभित, प्रभुका दुई करमा, शिव प्रभुका दुई करमा। भूषण नाग विराजित, भूषण नाग विराजित, बाघम्बर तनमा। ॐ हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, सँगमा सुन्दर, शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला। कनक बक्षिण हरदम, कनक बक्षिण हरदम, गङ्गा पुण्य जल। ॐ हर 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 महादेव।
सिद्धेश्वर बाबाको, रुद्रवती गङ्गाको।
सिद्धेश्वर बाबाको, रुद्रवती गङ्गाको।
भोले बाबाको। ताण्डव नृत्य गर्ने भक्तजनको।
अन्त्यमा जोरदार ताली बाबाको।
मुक्ति नाथ हस्ताय सनातनाय पञ्चाक्षरमिदं पुण्यं यः पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदते।
यस बृहत महापुराण सप्ताह ज्ञान महायज्ञको पुण्य कामको संकल्प गर्दै सुरु भएको श्रीमद् भागवत महापुराणमा उपस्थित हुने सम्पूर्ण भक्तजनहरूलाई साथ दिनुहुन अनुरोधका साथै उक्त महायज्ञमा वृद्ध, वृद्धा, असहाय, अनाथ बालबालिका, दृष्टिविहीन र महिलाहरूलाई सम्मान एवं खर्च गरिने आयोजक समितिले जानकारी दिएका छन्।